प्रोत्साहन नव सर्जकलाई, सम्मान अग्रज स्रष्टालाई, साहित्यको अनेक आयामहरूको एउटै फुलबारी। यो हो कार्यक्रम सृजनाको मझेरी।
मात्र सामुदायिक रेडियो थ्रि एन्जल्स 94.6 मेगाहर्जमा प्रत्येक मंगलबार राति 9:15 देखि 10 बजेसम्म सुन्न नभुल्नुहोला।
विश्व साहित्यको फेरि फेरि नेपाली साहित्यमा सान्दर्भिक प्रयोगको खोजी एउटा पृथक साहित्यिक कार्यक्रम सिर्जनाको मझेरी।
कार्यक्रम सृजनाको मझेरी।
अब विश्व साहित्यमा पुर्याउनको लागि चाहिँ हाम्रो त अहिले हाम्रै नेपाली जनताहरूकोमा पुर्याउनको लागि हाम्रो पहुँच छैन अहिले, हेर्नुहोस् है।
अहँ,
विश्व साहित्यको त अलिकति परेको कुरा रह्यो, त्यो त राज्यले खेल्ने भूमिकामा पनि निर्भर रहन्छ। त्यसमाथि भएन राज्यले साहित्यको पाटोलाई कति चाहिँ लिएको छ, कुन अवस्थामा लिएको छ, त्यसका सुधारका पाटाहरू साहित्यलाई कति ठाउँ दिएको छ होइन। हामीले एकाडेमीलाई हेऱ्यौँ भने पनि, अरू पक्षलाई हेऱ्यौँ भने पनि त्यो देख्न सकिन्छ होइन।
अहँ,
आफै पनि अपाङ्ग साहित्यको पाठलाई त्यस्तो धेरै राज्यले पनि सपोर्ट नगरिरहेको अवस्थामा अब एउटा लेखकले, व्यक्तिले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो कृति कति जाने अर्थात् नजाने भन्ने कुराको मूल्याङ्कन चाहिँ अलिक गर्न सक्ने अवस्था छैन। राज्य आफै पनि त्यसमा चाहिँ अलिक चुकेको अवस्था हो जस्तो लाग्छ होइन। अब व्यक्तिहरू आफै आफै लागेर अहिलेको अवस्थामा हेर्ने भने केही केही किताबहरू अहिले पनि हामी फेसबुकमा देख्छौँ, केही केही साहित्यकारहरूले मेरो फलानु भाषामा फलानु देशबाट आउँदैछ, लेखा हुँदैछ, यस्तो चाहिँ भनेको सुनिराखिएको छ।
अहँ, अहँ,
व्यक्ति आफै पहल गरेर हो मेरो विचारमा त्यो जहाँसम्म लाग्छ होइन।
हजुर, अहँ,
तर हामी महिलाहरू त त्यो अवस्थामा पनि छैनौँ, यानि कि अब देशभित्रकै कति मान्छेहरूले लाई किताब दिन सक्ने अवस्था छैन, अहिले पुर्याउन सक्ने अवस्था छैन, प्रकाशन गर्न सक्ने अवस्था छैन भनेदेखि त्यो बाहिर विश्व साहित्यमा नेपाली साहित्य पुग्नको लागि अझै टाइम लाग्छ।
अहँ। भनेपछि
भएर भन्दा पनि त्यो अलिकति साँझो काँझो नमिलेर हो भन्ने लाग्छ मलाई चाहिँ।
विश्व साहित्यमा पुग्ने साहित्यकार नभएको हो कि लेखन नभएको, म अलिकति बुझाइदिनुहोस् न।
यो अब लेखन नै नभएको भन्न चाहिँ मिल्दैन, किनभने मैले पनि विश्व साहित्यका केही किताबहरू पढेको छु होइन।
हजुर,
त्यस्तो स्तरहीनै मात्रै छन् हामी हाम्रो देशभित्र साहित्यकारहरू भन्ने लाग्दैन। तर विश्व साहित्यमा जाने पहुँच र त्यो माध्यम चाहिँ हामीसँग नभएको हो होइन।
हजुर,
अनि हामी आफै व्यक्ति लाग्ने भन्दाखेरि पनि राज्यतर्फबाट लागि साहित्यलाई हेर्ने दृष्टिकोणमा चेन्ज ल्याउने र जो मातहतका सङ्घ संस्थाहरू छन् उनीहरूले चाहिँ अलिकति पहल गर्दाखेरि सहज हुने रहेछ भन्ने मैले ठानेको छु।
अहँ,
अनि अर्को कुरा अब विश्व साहित्यमा एकदमै रेसले हिँड्न सक्ने खालको साहित्य छ भनेर पनि भनिहाल्न सक्ने अवस्था चाहिँ छैन।
अहँ, अहँ,
अब थोरै चाहिँ त्यता पनि ध्यान दिनुपर्ने अवस्था चाहिँ छ। तर त्यसो भनिरहँदा विश्व साहित्यमा हाम्रा साहित्य बिक्री नै नहुने अवस्था चाहिँ पक्कै पनि होइन।
अहँ,
लाँदाखेरि केही सेलेक्टेड भनौँ न, केही सेलेक्टेड साहित्यकारहरूका सेलेक्टेड किताबहरू विश्व साहित्यमा व्यापक चाहिँ जाने अवस्था छ।
अहँ,
अब हामीले नै पनि एउटा यो अर्चना थापाजीले निकाल्नु भएको अर्चना अस्तित्वको खोज भन्ने महिलाहरूको संस्मरण अहिले चाहिँ तपाईँको युरोपको एउटा उसमा चाहिँ पढाइ हुन थालेको थियो मास्टर्स लेभलकोमा होइन। त्यो चाहिँ यो 2015सम्ममा चाहिँ अर्को जर्मनी भाषामा आउँदैछ त्यो किताब होइन।
अहँ, अहँ, अहँ,
त्यसमा मेरो पनि छ। भनेपछि यो जान नसक्ने अवस्था चाहिँ होइन, हामीसँग माध्यम पनि छैन, स्रोत साधन पनि छैन, पहुँच पनि छैन हेर्नुहोस् है।
हजुर।
त्यसले गर्दाखेरि पनि हो कि
पक्कै पनि नेपाली साहित्यमा पनि त्यो विश्व साहित्यसम्म पहुँच राख्ने सिर्जनाहरू भएका छन् है त्यसो भए।
एकदमै छन्। त्यस्तो हुँदै नभएको त भन्न मिल्दैन, किनभने विश्व साहित्यका कथाहरू भनौँ, संस्मरणहरू भनौँ, अरू कुराहरू पढ्दाखेरि पनि हामी त्यति तल छौँ जस्तो त लाग्दैन। थोरै त अब जानुपर्छ होइन, थोरै त अब हुँदो रहेछ नि, यो ट्रेन हुँदो रहेछ नि त, लेखाइको पनि ट्रेन हुँदो रहेछ होइन।
हजुर।
तपाईँको विश्व साहित्य कुन ट्रेनमा हिँडिरहेको छ भन्ने खालका कुराहरू उठ्दो रहेछन्। तर के चाहिँ हुँदो रहेछ भने जसरी लेख्नु तपाईँ जुनसुकै खालको ट्रेन, 100 वर्ष अगाडिको ट्रेनकै कुरा गरियो भने पनि तपाईँले अक्षरसँग खेल्न सक्ने बौद्धिक क्षमता प्रस्तुत गर्न सक्नुभयो र तपाईँले प्रत्यक्ष मान्छेहरूको मनसम्म पुग्ने खालको साहित्य लेख्नुभयो भने, भाषा खेलाउन सक्नुभयो भने त्यो चाहिँ जुनसुकै जतिसुकै 100 वर्ष पछाडि पनि र अगाडि पनि त्यो चाहिँ प्रभावकारी रहन्छ भन्ने चाहिँ प्रमाणित चाहिँ त्यो चाहिँ हुँदो रहेछ, गर्दो रहेछ कि।
उत्तिकै प्रभावकारी हुन्छ है। विशेष गरी यहाँले कुन विधामा बढी कलम चलाउनुहुन्छ?
मैले त 3-4वटै विधामा चलाएँ है। अहिले अब सुरुमा कविताबाटै हो सुरु गरेको, त्यसपछि मैले नाटक लेखेँ।
हजुर,
नाटक त एउटा मात्रै सङ्ग्रह आएको छ, तर नाटक मेरो 7वटा जति नाटक मञ्चन भइसकेका हो, अरू अरू 5-7वटा नाटक मञ्चन पनि भएको छैन।
हजुर।
त्यसपछि मैले कथा लेखेँ। कथा चाहिँ तपाईँको 2063 सालमा दोस्रो दर्जा भन्ने एउटा एसिया पब्लिकेसन निकालेको छ, त्यो अहिले बजारमा छैन, सकिएको छ। त्यसपछि 2068मा आएर
प्रकाशनले।
साझाले निकालेको छ मैनका मान्छेहरू कथा सङ्ग्रह नै हो। त्यसपछि एउटा नाटक सङ्ग्रह आहाल आएको छ 69मा।
हजुर।
त्यस्तै छ, नाटक पनि छन्, कविता पनि छन् र कथाहरू छन्।
यहाँलाई यो चारवटै विधा मध्येमा कुन प्रिय लाग्छ?
यो कस्तो हुँदो रहेछ भने कहिले काहीँ के हुँदो रहेछ भने प्रिय त सबै नै लाग्छन् होइन, हजुर प्रिय लागेर नै लेखिन्छ।
प्रिय लागेर नै लेखियो है।
तर कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने कविता कविताकै ठाउँमा एकदम त्यसले एकदम आफ्नो महत्त्व राख्छ कि कविताले अब कथा एकदम श्रृङ्खलाबद्ध लामो भयो, कविताले छोटो कुरामा त्यही कथालाई अभिव्यक्त गर्ने भयो कि होइन। अनि त्यो झन् कठिन कुरा पनि हो कि कविता चाहिँ छोटो हुन्छ तर सिङ्गो जीवन त्यसले भन्न पर्छ होइन।
हजुर।
त्यसले गर्दा कविताको ठाउँमा त्यसको आफ्नै महत्त्व छ, कथाको ठाउँमा पनि अब त्यसको अलिकति खेल्न पाइन्छ होइन, त्यो आफ्नो ठाउँमा अलिक छुट्टै महत्त्व त्यसले राख्छ।
हजुर।
नाटक अब मञ्चमा गइसकेपछि प्रमाणित हुने कुरा हो, त्यसमा अब छुट्टै अरू त्यस्ता नाटकका आफ्नै फेरि उयोहरू छन् होइन। लेख्दाखेरिका मञ्चलाई ध्यानमा राखेर लेख्नुपर्नेदेखि लिएर डायलग बोल्नुपर्ने कुराहरूदेखि लिएर सबै कुरा छन्। त्यो आफ्नो ठाउँमा सबैको आफ्नो महत्त्व हुन्छ। अहिले थोरै नाटकमा म ओझेल परेको छु, लेखिरहेको छैन अवस्था होइन। अहिले चाहिँ कवितालाई अलिक बढी लेखिरहेको अवस्था, प्राथमिकतामा राखेर भन्दा पनि अलि आइरहेको अवस्था चाहिँ हो।
लेखिराख्नु भएको छ। अनि यहाँको विचारमा कविता के हो जस्तो लाग्छ त त्यसो भए?
कविता मैले चाहिँ कसो भन्ने गरेको छु भने कविता भनेको चाहिँ सिङ्गो जीवनको सारांश रूप हो होइन। कविता भनेको त्यसले चाहिँ छोटो कुरामा यति धेरै कुराहरू अभिव्यक्त गर्छ कि त्यहाँभित्र देश पनि हुन्छ, गरिबी पनि हुन्छ, पीडा पनि हुन्छ, प्रेम पनि हुन्छ। तपाईँ जुन विषयलाई समातेर पनि लेख्न सक्नुहुन्छ। त्यसले एक अत्यन्तै छोटो के भन्छ सारांशमा लेख भनेर हामीलाई आउँछ नि होइन। त्यो सारांश चाहिँ कविता हो, जीवनको सारांश रूप चाहिँ कविता हो जस्तो लाग्छ मलाई।
हजुर। विशेष गरी यहाँलाई कस्ता प्रसङ्गले गम्भीर बनाउने गर्छन्?
मलाई त पीडाले अत्यन्तै गम्भीर बनाउँछ यो।
पीडा।
हजुर, यो कस्तो हुने रहेछ भने दुखेपछि मात्र लेख्छ मान्छेले, मलाई जहाँसम्म लाग्छ होइन। चाहे त्यो प्रेमले दुखाएको होस्, चाहे त्यो भोकले दुखाएको होस् होइन, चाहे त्यो कुनै पनि पीडाले दुखाएको होस्, दुख्नु चाहिँ पर्छ कि। एकदम सुखी भएको बेला संसारमा पैसाले अर्थात् अरू कुराले सुख पाएका मान्छेहरू कति होलान्, कति है होइन, कति होलान् कति, तर सबै साहित्यकार हुन सक्दैनन्।
हजुर।
तर के चाहिँ हो रहेछ भने केही न केही कुराले त्यसलाई हिर्काउनै पर्छ क्या, त्यसको मस्तिष्कलाई, त्यसको मनलाई छुनै पर्छ कि, अनि मात्रै उसले चाहिँ के गर्छ भनेदेखि अब
मैले चाहिँ यो गर्नुपर्छ।
हजुर त्यसले त्यो चाहिँ डिसाइड गर्छ जस्तो लाग्छ मलाई। त्यही भएर म चाहिँ त्यसरी लेख्छु। त्यो कुराले जस्तै मैले चाहिँ टेलिभिजनमै हेरेका कतिपय दृश्यहरूले पनि मैले कथा लेखेको छु कि, किनभने त्यसले अति धेरै दुख्छ कि सानी 7 वर्षको नानीलाई 10 वर्षको सानो फुच्चे केटासँग विवाह मण्डपमा राखेर विवाह गरिदिइरहँदाखेरि सधैँभरि आज पनि हामी भाँडाकुटी खेल्ने बच्चाहरूलाई विवाह गरिदिँदैछौँ, हामी त्यति पछाडि छौँ है। त्यो बच्चा त्यति सानो बच्चाहरूले जब कि बाहिर देशमा हेर्ने भने पछि 45 वर्ष लागेपछि भर्खर म्याच्योर भयो, तेरो लाइफ भर्खर सुरु भयो, अब बिहा गर्दा हुन्छ भन्ने खालको कुरा उनीहरू गर्छन् भने हाम्रो त्यो बेला मर्ने उमेर भइसकेको हुन्छ। हाम्रो रिमोट गाउँ एरियातिर त अहिले पनि 36-37 वर्ष उमेर हुन्छ होइन।
पक्कै।
होइन भनेपछि हामी कस्तो चाहिँ स्थितिमा छौँ आजको दिनमा पनि, हाम्रो बाँच्ने स्टाइल, हाम्रो परिवेश, हाम्रो दुःख होइन, त्यो खालको छ नि त। त्यसले गर्दा मलाई चाहिँ त्यो कुराहरूमा चाहिँ अलिकति
पक्कै पनि। अनि हरिमायाजी किन लेख्नुहुन्छ अरे, अलिकति फेरि जान्न मन लाग्यो मलाई।
सुरुमा चाहिँ साहित्यलाई के भइदियो भने आफूमा जे प्रतिभा छ त्यसलाई नै मान्छेले पछ्याउँछ होइन। मैले पनि अलिकति लेख्न थालिसकेपछि मलाई अलिक सन्तुष्टि पनि मिल्यो क्या। मैले लेख्नु यसो हेरेँ बजारमा अरूले लेखेको भन्दा ठिकै हो, मैले लेखेको पनि मैले लेख्नुपर्छ। अझ म त्यसमाथि पनि महिलाहरूको प्रतिनिधित्व मूलक कथा लेखे पनि, कविता लेखे पनि, नाटक लेखे पनि म प्राथमिकतामा महिलालाई नै केन्द्रबिन्दुमा बनाएर लेखिरहेको हुन्छु, किनभने म आफै पनि महिला हुँ होइन।
बढी जित्छ त्यो कुराले भनेर पनि म समग्रतामा महिलाहरूको कुरालाई प्राथमिकतामा राख्छु। त्यसले गर्दाखेरि त्यो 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 लेखाइको क्रमिकतामा आफूलाई सन्तुष्टि पनि हुँदै गयो। अनि कस्तो पनि हुँदो रहेछ भने सन्तुष्टि पनि हुँदै गयो। अनि मलाई आफैलाई के गर्व पनि लाग्छ भने जो मान्छेहरू चाहिँ जसको आवाज हुँदैन, आवाजविहीनहरूको लागि आवाज जोड्नु भनेको त्यो कुरा चाहिँ ठुलो कुरा हो। मैले उनीहरूको प्रतिनिधित्व गरिरहेको छु भन्ने पनि आफूलाई लाग्ने, गर्व लाग्ने कि यसै पनि मैले लेखेको पर्दैन, गर्व चाहिँ लाग्दो रहेछ कि।
पक्कै पनि।
त्यही कारण त्यो कुराको प्रतिनिधित्व एटलिस्ट म काठमाडौँ बसेको मान्छेले त्यति त गर्न सकौँ, मैले जे छ मेरो क्यापेसिटीमा जे छ होइन, मैले सक्ने कुरा के छ, भोलि त कसले के लान्छ र मरेर जे सक्छु त्यो त दिएर जाउँ, जे सक्छु त्यो त गरेर जाउँ भन्ने चाहिँ लाग्दो रहेछ। त्यही सोचाइले बढी बढी झल्काएको त्यही सोचाइले पनि हो।
यति बेला फेरि अर्को एउटा कविता सुनौ न।
यो चाहिँ विषयवस्तु छान्दा छान्दा अब केही विषयवस्तु आज सेलेक्सनै गर्न नसकेपछि यो मनकै कविता लेख्नु, यो मन पनि कति हिँड्दो रहेछ, कता कता जाने जाने भनेर मैले यो मनको कविता लेखेको थिएँ मन शीर्षकमा होइन।
मनको कविता।
हजुर, यो मनकै कविता सुनाएँ है त मैले। मन हुँदो रहेछ यो मन, यो मनको आयाम कति, यो मनको गहिराई कति, यो मनको स्वरूप कति। यदि हुने भए पानी यो मन, थोरै पानी बाँझो जमिन भएरै बग्थे, थोरै पानी झोप्रोको गाग्रीमा गएरै बस्थे, अपराधीहरूको नाकतिरबाट पसेर मस्तिष्कमा गई बस्थे, निमुखाहरूको घाँटीबाट तल शरीरभरि खस्थे। यदि हुने भए आगो यो मन, जलेरै दिन्थे उज्यालो बत्ती नपुगेको गाउँमा, मरेरै भइदिन्थे कोइला दाउरा नभएको ठाउँमा। तर आफैभित्र मात्र निहित यो मन, म जलाउँछु दियो झैँ मात्र बले पनि, म बगाउँछु कुलो मात्र भई बगे पनि, म बगाउँछु कुलो मात्र भई बगे पनि।
मनको कविताको लागि पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। अब हामी अलिकति महिला लेखनको समस्या र सम्भावनाको कुरा गरौँ न। अहिलेको महिला लेखनको अवस्था कस्तो छ अथवा समस्याहरू के देख्नुहुन्छ तपाईँले?
महिलाहरू यसै पनि हेर्नुहोस् न, महिलाहरू चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति बढी भारमा के पुरुषहरूभन्दा, किनभनेदेखि अब घरमा आइसकेपछि जतिसुकै बाहिरको काम गरे पनि घरमा आइसकेपछि उसले किचनभित्र पस्नै पर्ने होइन, पकाउनै पर्ने, अब परिवारलाई रिझाउनै पर्ने, भएन आफ्नो श्रीमान हुनुहुन्छ भने उहाँका कुराहरू सुन्नै पर्ने, बच्चाहरूको कुराहरू सुन्नै पर्ने होइन, उब्रिएको समय थोरै समय छ भने मात्रै लेखनलाई दिन सक्ने, नत्र परिवारसँग यसरी बाँधिएको हुन्छ कि उसले त्यो परिवारमा एउटा श्रीमान एकदम फ्री हुन्छ, अफिसबाट आइसकेपछि ऊ अफिसको मात्रै मान्छे, घरमा आइसकेपछि उसले गरिरहनु पर्दैन, ठुलो काम गरेर आएको हुन्छ, उसले कुनै पनि काम नगरी पुग्छ कि। हाम्रो त्यो संस्कृति नै त्यसरी बसेर आएको छ, संरचना नै त्यसरी बसेर आएको छ।
संरचना, सामाजिक संरचनाले पनि बाँधिएको।
त्यसले गर्दाखेरि महिलाहरूले चाहिँ तपाईँ आफै भन्नु न, एकजना पुरुष लेखकहरूको सुन्छु म है, फलानु रिसोर्टमा गएर एक महिना भएर बस्नुभएको अनि आउँदैछ अरे, उहाँ फलानु फलानुसँग डिस्कसनमा बस्नु भएको छ अरे एउटा उपन्यास निकाल्नलाई। महिलाहरू एक महिनाको त कुरा छोड्नु, तपाईँ एक दिन पनि कहीँ गएर बस्न सक्नुहुन्न, वातावरणै हुँदैन, वातावरणै हुँदैन कि।
हो त। अनि हजुर।
त्यसले गर्दाखेरि महिलाहरूले यसै पनि लेख्न सक्नु भनेको एकदमै ठुलो कुरा हो। चुनौतीपूर्ण ढङ्गले लेखिरहनु भएको छ कि अरूले पनि, त्यो सबैको एउटै समस्या हो। हेर्नुहोस् है, मेरो मात्र होइन, त्यो चाहिँ जसले लेखे पनि हो कि। अब अहिले आउँदै गर्नुभएको अविवाहित महिलाहरू बरु अलिअलि अब जो विवाह गरेर पनि छोड्नु भएको छ र उहाँहरूले अलि स्पिड आइरहनु भएको छ होइन, किनभने उहाँहरूलाई बन्देज छैन, फ्रिली लेख्न सकिरहनु भएको अवस्था पनि छ।
हजुर।
स्तरीयता र गुणस्तरको कुरा गर्ने भने फेरि त्यो छुट्टै पाटो रहन्छ होइन। तर महिलाहरू स्वयं आफू लेखनमा आउनु अहिलेको अवस्था अब पहिलाको हेरी धेरै आइसकेको अवस्था हो अहिले त होइन, त्यो च्यालेन्जलाई स्वीकारेर पनि आइरहेको अवस्था हो।
हजुर।
तर गुणस्तरको हिसाब गर्ने हो भने अझै पनि आउनुपर्छ, अलि मिहिनेत गर्नुपर्ने अवस्था हो, लेखिरहनु पर्ने अवस्था हो। तर पुरुषसँग हुन्छ नि कम्पिटिसन गरेर पुरुष छन् तर महिलाहरूलाई यस्तो छ भन्ने अवस्था चाहिँ आजको दिनमा पनि छैन, किनभने उहाँहरू पुरुष भनेको वर्गकै हिसाबले पनि उहाँहरूले त पर्नु हो होइन। त्यसले गर्दा स्वतन्त्रता छ, उहाँहरूलाई जति स्वतन्त्रता छ महिलाहरूलाई त्यति हुन्न भन्ने कुरा हो।
अनि सम्भावना कतिको देख्नुहुन्छ?
अहिले त आइरहनु भएको छ, यसको बावजुद पनि हेर्नु न तपाईँ कति धेरै महिलाहरू स्ट्रङली आइरहनु भएको छ। कविताकै फिल्डमा हेर्ने भने सरिताजी तपाईँहरूको पोखरामा सरस्वतीजी आइरहनु भएको छ होइन, सरस्वती के अरे हाम्रो तिवारीजी सरिताजी आइरहनु भएको छ, त्यता चेडेकबाट पूर्वतिरबाट आइरहनु भएको छ, थुप्रै जिल्लाहरूबाट महिलाहरू लेखनमा आइरहनु भएको अवस्था हो अहिले पनि होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ सम्भावनै नभएको त म पटक्कै भन्दिनँ। अहिले त यति सम्भावना बढेर गएको छ कि धेरै नै बढेर गएको छ।
केही दशकमा नेपाली साहित्यको विकास अथवा नेपाली साहित्यको स्तर कस्तो देख्नुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न।
अहिले त सुन्दर देख्छु, यति धेरै साहित्यकारहरू आइरहनु भएको छ, स्ट्रगल गरिरहनु भएको छ। विश्व साहित्यमा साहित्यलाई कसरी चिनाउने होला, हाम्रो देशलाई कसरी चिनाउने होला, हामी कसरी स्थापित हुने होला भन्ने दौडमा लाग्नु भएको छ। महिलाहरू पनि कम्तीमा पुरुषहरूको दौडमा हामी पनि हिँड्नुपर्छ है भनेर लाग्न सुरु गर्नुभएको छ। हामी लागेको अवस्था पनि हो होइन। त्यसले गर्दा म त भोलिको दिन त सुन्दर देख्छु साहित्यमा पनि।
हजुर,
यति हो, राज्यले, मिडियाले होइन यसलाई सकारात्मक ढङ्गले लिनु पर्यो।
पक्कै पनि। हजुर
र अझ विश्वस्तरमा हेर्ने हो भने त राज्य आफै लाग्छ, भएन साहित्यकारहरू आफै लागेर होइन, त्यो उहाँहरूको चाहिँ अर्कै खालको माहौल हुँदो रहेछ।
हजुर,
हामीमा चाहिँ त्यो के छ भनेदेखि एउटा महिलाले लेख्यो भने अर्को महिला रुष्ट हुने अथवा त्यसले खुट्टा तान्ने, त्यसलाई महिला नै आफै छ भने पनि त्यो ठाउँमा छ भने पनि त्यसले त्यस्तो सपोर्ट नगर्ने होइन। त्यस्तो खालको हाम्रो जुन छ नि मानसिकतामा पनि चेन्ज, मानसिकतामा पनि चेन्ज आउनु जरुरी देख्छु म।
मानसिकतामा।
तर अहिले जसरी लागिरहेको केही महिला साथीहरू लेखनमा अलिकति लागिरहेको अवस्था हो, त्यसले गर्दा सन्तुष्ट हुने ठाउँ प्रशस्त छ। भोलिको दिन त मैले एकदम सुन्दर देख्छु।